My God, कस्तो बवाल छ के। ड्रोन सट लिन पाएँ यहाँ कस्तो राम्रो हुन्छ। अनि त्यहाँ सबभन्दा डरलाग्दो एडभेन्चर चाहिँ उ त्यो हो हामीले गर्ने। अनि यहाँनिर कस्तो बवाल बवाल पहाडहरू, वाह गाइज कस्तो मजा आइरहेको छ यार। सो गाइज, अघि मैले गरेको पागलपन चाहिँ यहाँबाट हो। यहाँबाट झर्न मिल्दैन जुन म झरेँ, तर मैले एकदमै राम्रो फिल लिएँ। अनि अघि हामी भएको झुलुङ्गे पुल त्यो हो, त्यो पनि डरलाग्दो थियो। देख्न सक्नुहुन्छ भ्यू कति राम्रो छ भने नि कसरी एक्सप्लेन गर्नु के। अनि अझै हामी आइसकेको मेन ठाउँ चाहिँ यो होइन, अब योदेखि लास्ट पिक छ, त्यो चाहिँ कुन हो भने ऊ त्यो माथि यो
जुन झैँ राम्री तिमीलाई बोलाउन के भनी।
सो गाइस, चाहिँ यति बेला है हामी घुम्न आउने भनेको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब कोरियनहरूले यसलाई चाहिँ माउन्टेन भन्छ हिमालय। हामीले घुम्न आएको ठाउँ चाहिँ यो ठ्याक्कै कुन हो भने नि हाम्रो मेन अट्र्याक्सन चाहिँ आजको यो है त। यो जस्तै यो ढुङ्गा जति पहाड देख्नुभएको छ नि, यो चाहिँ हाम्रो मेन डाँडा हो। अब हामी चाहिँ यसको यो ढुङ्गाहरूको माथि पुग्छौँ। सो गाइस, अबको हाम्रो मेन हाइकिङ स्टार्ट चाहिँ यहाँदेखि हुँदैछ। देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट चाहिँ हाइकिङ गर्नको लागि एकदम सुहाउँदो र पर्फेक्ट छ। मैले चाहिँ चुइगम खाइरहेको हुँदाखेरि साउन्ड राम्रोसँग आएको छैन। साथीहरू माथि चढिसके। अब यसरी नै यहाँबाट हिँड्दै हिँड्दै जाने, कति टाइममा पुगिन्छ। कोरियनहरूले मार्छ यार हामीले, यस्तो त नगरौँ यार, अति भयो यार यो त। वाउ, यहाँनिर चाहिँ सानोतिनो पुल, त्यो रमाइलो छ। You can see the सानोतिनो होइन, त्यो मेन एट्र्याक्सन पुल त अर्कै छ नि। This is the just start of our journey है। गाइस, अनि यहाँनिर एउटा अनौठो कुरा, हेर्दाखेरि खतरा लाग्ने कुरा, यो यत्रो पानी चाहिँ यहाँ यो ढुङ्गाको यति प्वालबाट आएको रहेछ। साथीहरू चाहिँ माथि माथि पुगिसके, म भने यताबाट पछि पछि ढिलो गर्दै एक्लै एक्लै आउँदैछु। एकदमै रमाइलो भइरहेछ, पानी चिसो रहेछ, मजा आयो। गाइस, देख्न सक्नुहुन्छ ठाडो उकालो, क्यामेरा मुभमेन्ट्स चाहिँ के भइरह होला है, तै पनि हेरेर बुझिदिनु होला। स्टार्ट हिँड्न थालेको त्यति धेरै पनि भएको थिएन, तर एकदमै धेरै थकाइ फिल हुन थाल्यो। साँच्चै नै गलिदो रहेछ ठाडो उकालो। ओइ आमामामा, यो त के साह्रो हो, यो के साह्रो हो, कतै अब के हो यो ठाडो उकालो। छिटो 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 जाम, अर्बन छोड्दे, हिँड अगाडि हिँड अगाडि हिँड। यहाँनिर चाहिँ गाइज हामी सबैको हालत खराब भइसकेको छ। यस्तो बाटो त म नि खासै हिँडेको थिइनँ यार, मेरो त पसिनै पसिना भइसक्यो गाइज, हालत खराब भइसक्यो मेरो। अघि त रमाइलो फिल भइरहेको थियो, अहिले चाहिँ बिजोक रमाइलो फिल भइरहेछ।
तैँले कि मैले अग्लो बनाउने है, तैँले कि मैले अग्लो बनाउने है।
ल वाउ, ल this is the last one है, योभन्दा माथि चाहिँ राखिदिनु।
मेरो हाइट चाहिँ यत्रो भएको छ। सो गाइस देख्न सक्नुहुन्छ मैले बनाएको यो है।
जुन झैँ राम्री तिमीलाई बोलाउन के भनी।
घुमौँ न यसरी। यसरी लाइन लाइन यसरी।
जुन झैँ राम्री तिमीलाई बोलाउन के भनी।
सो अब चाहिँ हाम्रो यहाँबाट अप के भन्छ यसलाई, uphill hiking path up start भइसकेको छ। यहाँबाट चाहिँ अब अझै उकालो। अब यहाँबाट चाहिँ हामी घुम्न आएको मेन डेस्टिनेसन ठाउँहरू है, अब यहाँबाट स्टार्ट हुन्छ। त्यो गाइज देख्न सक्नुहुन्छ कि यो कति गहिरो छ भनेर, हाम्रो लगभग घुँडा घुँडा जस्तोसम्म आइरहेछ कि। यहाँनिर उता बोर्डमा डेन्जर भनेर लेखिएको छ है। हल्ला गरिदिउँ न एकचोटि केटा। गाइस देख्न सक्नुहुन्छ क्यामेराम्यान, यहाँबाट उता चाहिँ रियल रियल भ्यू छ है।
ओइ ओइ हो,
हामी आएको
ओइ
म डरले बसेँ यार।
ओइ कसम, हल्ला नगर, हल्ला नगर, अति छ त।
हामी आएको ब्रिज चाहिँ यो हो है। हामी सायद त्यो चढ्न मिल्छ कि मिल्दैन, तर त्यो त हेर्दै अति डर लाग्दछ मलाई, डर लागिरहेको छ एकजना नजाने भनिसक्यो।
ओइ ओइ त्यो हामी त जानु सक्दैन होला यार, त्यो त जानु सक्दैन होला।
अनि हाम्रो मेन आएको चाहिँ माथिको त्यो सानो टावर, हामीले आएको माउन्टेन चाहिँ यही हो।
तर म त एउटा बियर खाएर आयो भने चाहिँ जान्थेँ है।
अब फोटो खिच्न यहाँबाट पर्छ है।
ओइ यो त एडभेन्चर छ यार कसम।
यो चाहिँ रियल एडभेन्चर।
ओइ
ल अब हामी भ्यू हेर्न जाऊँ।
यता देखाएन म त कसम त्यो चाहिँ डर लागेर चटक्क बसेँ यार, उठ्न पनि मन लागेन।
साँच्चै म त जान्न भनेर बसेँ। गाइस हामी चाहिँ हाम्रो एट्र्याक्सन पोइन्टमा आइपुगेका छौँ। अनि एकदमै बबाल डेन्जर छ के, देखाउँछु है, हेर्नुहोस् है त ल राम्रोसँग। ओ my God कस्तो बबाल छ के। ड्रोन सट लिन पाएँ यहाँ कस्तो राम्रो हुन्छ। अनि त्यहाँ सबभन्दा डर लाग्दो एडभेन्चर चाहिँ उ त्यो हो हामीले गर्ने। अनि यहाँनिर कस्तो बबाल बबाल पहाडहरू, वाह गाइस कस्तो मजा आइरहेको छ यार। ओइ पछाडि हिँड्न त डर लाग्यो यार मलाई साँच्चै साँच्चै। ओइ मलाई त उही कस्तो हल्लेको यो। ओइ पछाडि हेरेर त साँच्चै डर लाग्यो मलाई, कसम डर लाग्यो। ओइ तल हेर्दा त डर लाग्ने रहेछ नि, माथि त चढ्न सकिन्न, नजाने यार। ओ my God साँच्चै नि, साँच्चै नि बबाल, साँच्चै नि एडभेन्चर। अब मलाई साँच्चै डर लागिरहेको छ। ओइ म बन्जी नेपाल गएर बन्जी हान्थ्यो भन्ने सोचेँ कि यस्तो देखेर कहाँ हान्न सक्नु त, म त नसक्ने। ओइ मलाई साँच्चै डर लागिरहेको छ। ए तर खतरा छ है, खतरा, एकदमै रमाइलो छ है। डराएर भागिरहेको छ कि
यसले त लाने हो कि?
यो साँच्चै होइन, केही हुन्न हौ, हिँड्न हिँड्न केही हुन्न क्या। ए हिँड्न, बिचरा बिचरा अघिदेखि ऊ जानु नसकेर बसेको।
छिटो छिटो। ओइ कसम डराउँछ हौ, कसम डराउँछ।
फिल गर्न एकचोटि अहिले देखियो नि त रियल
ओइ डराउँछ के, डराउँछ। ओइ बा कसम डराउँछ हौ यो।
रियल।
यसलाई जबरजस्ती लगिँदैछ है। ओइ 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 त्यो बिचमा जाने। ओइ नगर्नु, मान्छे आउँदैछ। ओए
गयो है त्यो गयो।
ओए ओइ त्यो केटाहरू त चिलमा आउँदैछ यार, बरु म त यहीँ बस्छु यार। ओए
अर्को बाटो होला झर्ने उताबाट घुमेर।
गाइस अब त्यहाँबाट तलबाट देखिएको ठुलो भर्याङमा चाहिँ आइगयौँ हामी। बाटो हिँड्न आयो भने त हामी एडभेन्चर गर्न आयो। अनि त्यो देखिएको एकदमै एडभेन्चरस पुल चाहिँ यो हो माथि देखिएको। साँच्चै यो चाहिँ अति नै डरलाग्दो जस्तो छ। यहाँबाट जाऊँ है। आज चाहिँ रियल एडभेन्चर यस्तो यो यस्तो काइन्ड अफ चाहिँ मेरो फर्स्ट टाइम हो। अति नै रमाइलो भइरहेछ है। गाइस यही हो है त्यो उकालो चाहिँ, त्यो ठाउँ चाहिँ यो यस्तो यो सिधा ठाडो। अनि अब यो भर्याङ हेर्दा सजिलो जस्तो देखिएला, तर वरिपरिको भ्यू हेरिकन नि यो एकदमै धेरै डेन्जरस छ है। यस्तो ठाडो र पुरै केटाहरू कोही पनि नजाने भन्न थालिसक्यो यहाँबाट। म चाहिँ जाने ट्राई गर्छु किनकि एकचोटि भए लिनु पर्यो है।
ओइ सेफ्टी छैन के मेन भनेको। सुने म के भन्छु भने मेन भनेको सेफ्टी छैन केटा।
भगवान् रक्षा गर्नुहोस् होला।
ओए केटा हो ऐसेलु, ए काफल हो कि ऐसेलु हो गाइज? यो खानेकुरै यो, तर के हो? काफल त पक्कै नै होइन, ऐसेलु। ओ यो ऐसेलु नि हो, तर रेड छ, काँचो काँचो। ओए गाइज, ओए गर्दा ऐसेलु here साँच्चै। ओए ओए अर्मन, अर्मन ऐसेलु। साँच्चै ऐसेलु नि हो खाम है। ऐसेलु हो,
तर तल बसेर झन् डर लाग्ने हो र?
ऐसेलु हो के? हो ऐसेलु नि हो। अनि यसको चाहिँ के थियो भने गाइज, बिचरा अति नै डराइरहेको थियो कि ऊ यो अर्मन चढेको त यसले हेर्न पनि सकेन, म हेर्दिनँ यो झर्छ भनेर हेर्नै सकेन। मेरो चाहिँ जसो तसो हेरो, अब यसले लगेर चढाउने भनेको ऊ साँच्चै यहाँ आएर मेटेर ओ यो त ओइ स्लोली यो त अति नै भयो। सो गाइस, अघि मैले गरेको पागलपन चाहिँ यहाँबाट हो। यहाँबाट झर्न मिल्दैन जुन म झरेँ, तर मैले एकदमै राम्रो फिल लिएँ। अनि अघि हामी भएको झुलुङ्गे पुल त्यो हो, त्यो पनि डरलाग्दो थियो। देख्न सक्नुहुन्छ भ्यू कति राम्रो छ भने नि कसरी एक्सप्लेन गर्नु के। अनि अझै हामी आइसकेको मेन ठाउँ चाहिँ यो होइन, अब योदेखि लास्ट पिक छ, त्यो चाहिँ कुन हो भने ऊ त्यो माथि यो टुप्पोको छ नि। अब यो चाहिँ हामी पुग्ने नेक्स्ट पिक हो है त, हाम्रो मेन डेस्टिनेसन यो हो। अनि यहाँबाट हामी गइसकेर फर्किन्छौँ। चेस चेस चेस, ल बिस्कुट चेस है।
ल
ल चेस। सो गाइज है, हामी चाहिँ यति बेला हाम्रो मेन डेस्टिनेसन हामी पिकमा आइसकेका छौँ। यहाँबाट चाहिँ वरिपरि कोरियाको हुन्छ नि ओभरअल यो छेउछाउको भनौँ निकै टाढा टाढाको त्यो सिटीहरू, अनि योभन्दा उताको साइड देखिन्छ। अनि म यतापट्टि गएर देखाउँछु है। यो उता पछाडिबाट पछाडि चाहिँ पुरै सिटी एरियाहरू, यता एग्रिकल्चर एरियाहरू, यो उहाँ पर पर। Let's see the view है। हावा चाहिँ अति आउने, म वरिपरि घुमेर देखाउँछु यो पिकबाट। अनि अघि हामी आएको चाहिँ कहाँ हो भन्दाखेरि कस्तो क्यामेरामा त देखिएन त हौ, धेरै माथि आइछौँ हामी। आएको छु त्यो सानो गाउँ जस्तो छ नि, त्यो दुई तिनवटा गाउँ, हामी चाहिँ त्यहाँबाट आएको हो। अनि यस्तो छ, हाम्रो साथीहरू यता फोटोसुट हुँदैछ यता नाङ्गै। अनि यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने जुन यो छ नि माथि, यसलाई चाहिँ माथि यसरी हेऱ्यो भने यो सिधा झर्छ क्या, आफूतिर सिधा आइरहेछ कि त्यो नन स्टप रोकिँदै झरिरहेको के। सुरुमा त तरङ्गै साथै जान्छ कि, सुरुमा आउँदा रियल एडभेन्चर फिल हुन्छ कि। अनि साँच्चै अब भ्यू हेर्न, यो हेर्नलाई अवलोकन गर्न छ भने चाहिँ आउनु, तर एडभेन्चर गर्नकै लागि हो भने चाहिँ मुटु कमजोर हुनेहरू, अलिकति डर लाग्नेहरू त्यस्तो नआउनु। किनकि मैसँग आएको साथीहरू पनि त्यो हामी चढेको हेर्नु नसकेर पनि बसिया छ कि, त्यो डराएर भनौँ न। साँच्चै नै एडभेन्चर छ कि, साँच्चै नै डर लाग्दो छ। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ, अब फर्केर यहाँबाट हामी केबल कारमा झर्छौँ, त्यहाँसम्म फेरि त्यहाँबाट अलिकति गाडी चढेर घरतिर जान्छौँ। सो गाइस, यति बेला चाहिँ अब हामी पनि अब माथिबाट आइसक्यौँ, तलबाट थकित सिकिस्त भएर अब यहाँबाट चाहिँ हामी केबल कारमा जान लागेको। केबल कार त्यहाँनिर रेडी छ, हामीले बोर्डिङ पास लिइसक्यौँ। बोर्डिङ पास चाहिँ साथीले लिएको छ। ए अहिले चाहिँ मलाई डर लाग्न थाल्यो, आम्मामा यो तल कस्तो उयो पुरै छ क्या, साँच्चै अलिअलि डर लाग्न थाल्यो। अहिले चाहिँ मलाई यहाँबाट साँच्चै डर लाग्यो र मलाई अहिले डर लागिरहेछ, बोल्न पनि धेरै सकिरहेको छैन, तर मलाई डर चाहिँ राम्रो लागिरहेछ। अब उताबाट क्यामेरा, ओए तल हेर्नु त आम्मामा सिधै यार त्यो माथि चढे जस्तै भएको। अघि हामी गएको घर चाहिँ ऊ त्यो माथिमा थियो, एकदमै माथि, राम्रोसँग देखेको छैन। माथि हेर्दा केही नहुने, तल हेर्दा चाहिँ अलिअलि डर फिल हुँदो रहेछ। ऊ त्यहाँबाट अर्को पनि आउँदो रहेछ। रमाइलो भइरहेछ, फर्स्ट एक्सपिरियन्स मेरो। सो गाइस, हामी चाहिँ अब केबल कारबाट झरेर हिँडिसक्यो। आजको हाम्रो जति पनि रमाइलो थियो, जति पनि यात्रा हाम्रो भिजिटिङ कार्यक्रम थियो, यहीँनिर सक्यो। यति भन्दै आजको लागि बाई बाई।